बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। बुद्धं च धर्मं च गणोत्तमं च यावदिबोधिं शरणं गतोऽस्मि। दानाधिपुण्यैश्च कृतैर्मयैर्बुद्धो भवेयं जगतो हिताय। सर्वे सत्त्वा सुखैश्चैव युक्तास्यु सुखकारणे। भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात्। कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात्। दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणं नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बोधि टिभीको बाेधि वाचन कार्यक्रममा स्वागत छ र आज हामी धर्मधर नारायण प्रसाद रिजालज्यूको बौद्धादर्श किताबको वाचन गरिरहेका छौँ र आजको विषय छ प्रतीत्य समुत्पाद र बाह्र निदान। भगवान बुद्धले बताए अनुसार कुनै पनि कुरा उत्पत्ति हुन या देखा पर्न या अस्तित्वमा आउनको लागि त्यसका केही कारणहरू हुनै पर्छ। बिना कारण कुनै पनि चिज देखा पर्दैन। त्यस्ता कारणहरूमध्ये एक थरी हेतु हुन्छन् र अर्का प्रत्यय हुन्छन्। हेतु भनेको कुनै पनि कुराको मूल बिउ, बीज जस्तो हो। प्रत्यय भनेको त्यो हेतुलाई काम गर्न आँट दिने र सहयोग गर्ने अन्य कुराहरू हुन्। कुनै पनि वस्तु उत्पन्न हुनको लागि हेतु र प्रत्यय दुवै चाहिन्छन्। हेतु मात्र भएर पनि पुग्दैन, प्रत्यय मात्र भएर पनि पुग्दैन। जस्तै मकैको बोट उम्रेको देखियो, त्यसको हेतु के, प्रत्यय के हो? रोपिएको मकैको गेडा हेतु हो भने माटो, पानी, हावा, घाम, छर्ने मानिस इत्यादि सबै प्रत्ययहरू हुन्। मकैको बिउ नभएको भए त्यो मकैको बोट देखा पर्ने थिएन। धानको बिउ रोपिएको भए मकैको बोट बन्दैन थियो। आँप रोपेर सुन्तला फल्दैन। हेतु जे छ त्यही बमोजिमको फल हुन्छ। त्यस्तै माटो, पानी, हावा इत्यादि नभएको भए त्यो मकैको बिउ उम्रिँदैन थियो। घरमा थैलाभित्र राखेको मकै उम्रिएको बोट बन्दैन। त्यसकारण हेतु र प्रत्यय दुवैको संयोगबाट वस्तुहरू देखा पर्छन्। यो सिद्धान्त सबै कुरामा लागू हुन्छ। संसारका प्रत्येक कुराहरूमा यही सिद्धान्त अनुसार देखा पर्छन्। यो सिद्धान्तलाई प्रतीत्य समुत्पाद भनेर भगवान बुद्धले बताउनु भएको छ। संसारका सम्पूर्ण कुराहरू यही प्रतीत्य समुत्पादका आधारमा चल्दछन्। प्रतीत्य भनेको आश्रय दिएर, विश्वास गरेर, आधारित भएर, छ जस्तो ठानेर इत्यादि हो। समुत्पाद भनेको उत्पत्ति हुनु, देखा पर्नु, अस्तित्वमा आउनु हो। छोटकरीमा यो प्रतीत्य समुत्पाद शब्दको अर्थ हो कुनै कुरामा आश्रित भएर अर्को कुरा उत्पन्न हुनु। त्यसैले प्रतीत्य समुत्पाद लागू नहुने कुनै कुरा या वस्तु, धर्म नै छैन। यो पृथ्वी, यी प्राणीहरू, हामी मनुष्यहरू, कर्म, सुगति, दुर्गति, ज्ञान विज्ञानका तथ्यहरू इत्यादि जे जति पनि कुराहरू छन् ती सबै प्रतीत्य समुत्पादबाट चल्दछन्। त्यसैले यी सबै कुराहरूलाई प्रतीत्य समुत्पादबाटै पैदा भएका अथवा प्रतीत्य समुत्पन्न भनिन्छ। यो ब्रह्माण्ड अथवा संसारको सृष्टि, स्थिति र प्रलय प्रतीत्य समुत्पादको नियमले हुन्छ।
कर्म र कर्मका फलहरूको भोगाई प्रतीत्य समुत्पादबाटै हुन्छ, जसका आधारमा प्राणीहरूले दुःख पाउने या सुख पाउने हुन्छन्। त्यस्तै दुःख सुख या संसारबाट तर्ने काम पनि प्रतीत्य समुत्पादका आधारमै चल्दछ। बुद्धता प्राप्त हुनु, बुद्धका जस्ता असाधारण गुणहरू लाभ गर्नु, बुद्धले गर्ने महान कृत्य कार्य प्राणीहरूको हित सबै प्रतीत्य समुत्पादका आधारमै हुन्छन्। त्यसकारण यो प्रतीत्य समुत्पादको पनि सामान्य, साधारण र असाधारण तहहरू हुन्छन्। बाहिरी, भित्री र गुह्य तहहरू हुन्छन्। अर्थात् सामान्य कार्य कारण व्यवस्थादेखि लिएर निष्प्रपञ्च बुद्ध गुणहरूको साक्षात्कारसम्म विभिन्न तहको प्रतीत्य समुत्पादले काम गर्दछ। अतः प्रतीत्य समुत्पाद धेरै नै गहिरो कुरा हो र यसलाई क्रमशः बुझ्दै जानुपर्छ। अहिले हामीले समुदय सत्य अन्तर्गत संसारमा हामीले कसरी दुःख पाउनु परेको छ त्यससँग सम्बन्धित कारणहरूलाई बताउँदैछौँ। अघि भनिहाल्यौँ कि दुःखहरू र सुखहरू पनि प्रतीत्य समुत्पादका आधारमा हुन्छन्। वास्तवमा कसैले दिएर दुःख आउने पनि होइन, कसैले हेरेर दुःख लगिदिने पनि होइन। आफ्नै कर्महरू प्रतीत्य समुत्पादका आधारमा चल्दै जाँदा दुःख पाइन्छ या सुख पाइन्छ। यस सन्दर्भमा कार्य गरिराख्ने प्रतीत्य समुत्पादलाई द्वादशाङ्ग प्रतीत्य समुत्पाद या 12 निदान पनि भनिन्छ। यो प्रतीत्य समुत्पादका 3 खण्ड हाँगा छन् र 12 अङ्ग छन्। निदान भनेको कडी या सिक्री या सम्बन्ध हो। हाम्रो जीवन मरण 12 किसिमका कडीहरूबाट चलिरहेको कुरा भगवान बुद्धले बताउनु भएको छ। त्यसैले यसलाई द्वादशाङ्ग प्रतीत्य समुत्पाद, 12 अङ्ग भएको प्रतीत्य समुत्पाद भनिएको हो। तिनीहरू यस प्रकारका छन्। 1 अविद्या, 2 संस्कार, 3 विज्ञान, 4 नामरूप, 5 षडायतन, 6 स्पर्श, 7 वेदना, 8 तृष्णा, 9 उपादान, 10 भव, 11 जाति, 12 जरामरण। 3 खण्ड हाँगाहरूको बारेमा केही अगाडि बताउँदैछौँ। यी 12 निदानहरूलाई विभिन्न दृष्टिकोणबाट बताइएको छ। यहाँ छोटकरीमा यिनीहरूको सामान्य अर्थ बताउँदैछौँ। त्यति बुझेपछि गहिरिएर बुझ्न बोधि पुष्पाञ्जलीका विभिन्न भागहरू अथवा सूत्र या शास्त्रहरू स्वयंले हेर्न सकिन्छ। अविद्या, नजान्नु या गलत जान्नु अविद्या हो। हाम्रो मनमा पहिलेका जन्महरूमा जम्मा गरिएका क्लेशहरूको अवस्था नै अहिले अविद्या बनेर रहेको हुन्छ र नजान्ने या उल्टो जान्ने गराउँछ। अविद्याको पनि भद्दा स्थूल र मसिना सूक्ष्म तहहरू हुन्छन्। विस्तारमा 30 किसिमका अविद्याहरू बताइएका छन्। तापनि संक्षेपमा भन्ने हो भने संसारका सम्पूर्ण कुराहरूको वास्तविक स्वभाव जस्तो छ त्यसलाई जस्ताको तस्तै चिन्न नसक्नु नै अविद्या हो। अर्को शब्दमा भन्ने हो भने अनित्य, दुःख, अनात्म र शून्य स्वभाव भएका कुराहरूको या वस्तुहरूमा नित्य, सुख, आत्म र अशून्य यानि स्वतन्त्र ठोस अस्तित्व भएको देख्न, अनुभव गर्न र विश्वास हुनु नै अविद्या हो। यसले ज्ञानलाई ढाक्छ र यो मूल क्लेश हो। यही अविद्याले म साँच्चीकै छु भन्ने भ्रान्ति गराउँछ। यही अविद्याले नै जगत साँच्चीकै छ भन्ने भ्रान्ति गराउँछ। यही अविद्याले नै चार आर्य सत्य, बुद्ध, प्रतीत्य समुत्पाद, आर्य अष्टाङ्गिक मार्ग जस्ता मोक्षसँग सम्बन्ध राख्ने तथ्यहरूलाई बुझ्न या चिन्न दिँदैन, यानि ढाकेर राख्छ। यो अविद्यामा आधारित भएर हाम्रो चित्तमा संस्कारहरू बन्दछन्। अविद्या नहुने हो भने संस्कार बन्दैनन्। त्यसैले अविद्या प्रत्यया संस्कार, अविद्यालाई प्रत्यय बनाएर यानि आधार बनाएर संस्कारहरू देखा परेका हुन्छन् भनेर भगवान बुद्धले बताउनु भएको छ। संस्कार पहिले गरेका कर्महरूको चित्तमा जमेको छापलाई संस्कार भन्दछन्। संस्कारहरूको कारणले नै चित्तले पुनर्जन्म लिन्छ। संस्कारहरूको कारणले नै राम्रो नराम्रो, ठिक बेठिक, गर्न हुने गर्न नहुने भन्ने धारणा र विश्वासहरू मनमा जम्दछन्। त्यसैले संस्कारहरू धेरै किसिमका हुन्छन्।
छोटकरीमा तीन किसिमका संस्कारहरू हुन्छन्, जसभित्र सबै संस्कारहरू पर्दछन्। पुण्याभिसंस्कार, कुशल कर्म यानि सबैलाई हित र कल्याण हुने कर्म गर्नाले जम्मा भएका संस्कारहरू पुण्याभिसंस्कार हुन्। दान, परहित, पूजापाठ, ध्यान, साधना, प्रणिधान, प्रार्थना जस्ता कार्यहरू गरेर चित्तमा बनेका संस्कारहरू पुण्याभिसंस्कार हुन्। यिनीहरूलाई कुशल संस्कार पनि भन्दछन्। मुक्त नहुन्जेलसम्म यस्ता संस्कारहरू हामीमा हुनु राम्रो हो र त्यसले गर्दा लोकमा घुमुन्जेल सुख धेरै र दुःख थोरै हुन्छ। अपुण्याभिसंस्कार, पाप कर्म, अकुशल कर्म गर्नाले चित्तमा जम्मा भएका संस्कारहरूलाई अपुण्याभिसंस्कार भनिन्छ। परपीडन, चोर्ने, ढाँट्ने, मार्ने, काट्ने जस्ता पाप कर्महरू गरेर चित्तमा जम्मा हुने संस्कारहरू यस अन्तर्गत पर्दछन्। यस्ता अपुण्याभिसंस्कार धेरै भयो भने अति दुःख हुन्छ, दुर्गतिमा परिन्छ। सुगतिमा केही गरी पुगिहाले पनि अति दुखी, रोगी, गरिब र पीडित भएर जीवन बिताउनु पर्ने हुन्छ। त्यसैले अपुण्याभिसंस्कार जम्मा हुनु राम्रो होइन। अपुण्याभिसंस्कार धेरै भएका मानिसहरू दुखी, निमुखा, मिथ्या दृष्टि भएका, रोगी, अभागी र दरिद्र हुन्छन्। आनिञ्जय संस्कार, अत्यन्त बलियो गरी मनलाई झुकाउने खालको संस्कारलाई आनिञ्जय संस्कार भनिन्छ। अरूप ध्यानमा लामो समयसम्म रहने बानी भयो भने मन त्यतैतिर बढी झोक्न थाल्छ। त्यसबाट चित्तमा परेको छाप आनिञ्जय संस्कार हो। अरूप ध्यानको समाधिमा रहनु त अकुशल होइन, राम्रै हो, तर पनि बारम्बार त्यसको लगाव बढ्दै गएपछि चित्त त्यतैतिर झुक्छ र मृत्युपछि अरूप धातुमा जन्म लिन्छ। त्यहाँबाट आयु सकिएर झरेको प्राणी यदि मनुष्य भयो भने आनिञ्जय संस्कार बढी हुनाले गर्दा लट्ठ पर्ने, बोधो दिमाग भएको, अल्छी र त्यसै हराए झैँ गर्ने स्वभावको हुन्छ। इन्द्रियहरू सशक्त हुँदैनन्। त्यसैले आनिञ्जय संस्कार त्यति वाञ्छनीय हुँदैन। यस्ता खालका विभिन्न थरीका संस्कारहरूको कारणले पुनर्जन्मको लागि चित्त तयार हुन्छ र नयाँ जुनीमा फ्याँकिन्छ। त्यस्तो चित्तलाई यहाँ विज्ञान भन्दछ। त्यसैले सूत्रहरूमा संस्कार प्रत्ययम विज्ञानम भनिएको छ। विज्ञान भनेको विषयको ज्ञान हो र त्यो ज्ञान चित्तले गर्ने भएकोले चित्तलाई नै विज्ञान भनिन्छ। द्वादश निदानभित्र प्रतिसन्धि चित्तलाई विज्ञान भनिन्छ। प्रतिसन्धि भनेको नयाँ गर्भमा जोडिनु हो। त्यसैले प्रतिसन्धि चित्त भनेको नयाँ जन्ममा गर्भसँग जोडिन पुग्ने चित्त हो र त्यो नै पुनर्जन्म ग्रहण गर्ने पहिलो क्षणको चित्त हो। पहिलेका संस्कारहरूको बलले यो चित्त पैदा गराउँछ र यस्ता संस्कारहरू पूर्ण रूपमा नष्ट भएका छन् भने यो प्रतिसन्धि चित्त बन्दैन। त्यसैले संस्कारहरूको आधार लिएर पुनर्जन्मको चित्त विज्ञान पैदा हुन्छ। त्यसपछि नयाँ शरीरसँग जोडिएर चित्तका इन्द्रियहरू विकसित हुन थाल्छन् र शरीर एवं मनको विकास हुँदै जान्छ। नाम रूप। नाम भनेको चित्त नै हो र रूप भनेको शरीर हो। नामभित्र वेदना, संज्ञा, संस्कार र विज्ञान गरी चार स्कन्धहरू पर्दछन्, जसलाई नाम स्कन्ध पनि भनिन्छ। यिनीहरू मन अर्थात् चित्तका भागहरू हुन् र यिनीहरूको रूप, रङ, आकार केही पनि नहुने भएकोले यिनीहरूलाई अरूपी स्कन्ध थुप्रो पनि भनिन्छ। भने शरीरको रूप, रङ र आकार पनि हुने भएकोले शरीरलाई रूपी स्कन्ध पनि भनिन्छ। पाँच स्कन्धहरू, पञ्चस्कन्ध, नामभित्र पर्ने चार र रूप मिलाएर पाँचवटा स्कन्ध अथवा राशि या थुप्रोले हाम्रो व्यक्तित्व बन्दछ। त्यसको अलावा व्यक्ति या जीवमा अरू केही हुँदैन। ती पाँचवटा स्कन्धहरूलाई पञ्चस्कन्ध भनिन्छ। ती हुन् रूपस्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध। क. रूपस्कन्ध। रूप, रङ र आकार भएको हाम्रो व्यक्तित्वको हिस्सा रूपस्कन्ध हो। त्यसैले हाड, मासु, नसा, छाला आदिले बनेको यो शरीर नै रूपस्कन्ध हो।
यो छिनछिनमै परिवर्तन भइराखेको हुन्छ, त्यसैले यो अनित्य हुन्छ। ख. वेदना स्कन्ध। हाम्रो मनले जतिखेर पनि सुख, दुःख या उपेक्षाको रूपमा कुनै न कुनै अनुभव गरिराखेको हुन्छ। त्यस्तो अनुभव भइराख्ने मानसिक हिस्सालाई वेदना स्कन्ध भनिन्छ। यो पनि छिनछिनमै तीव्र गतिमा परिवर्तन भइरहन्छ र मनको भाग हो। संज्ञा स्कन्ध। हामीले कुनै पनि कुरा अनुभव गर्दा या थाहा पाउँदा त्यसको विशेष लक्षण या विशेषता पनि चिन्ने गर्छौँ। त्यसैले उक्त वस्तु या विषयलाई अरूभन्दा फरक भनेर छुट्याउन सकेका हुन्छौँ। भाषा, शब्द, नाम इत्यादि मार्फत त्यसरी विशेषता थाहा पाउने काम हुन्छ। त्यसरी विशेष लक्षण या निमित्तलाई थाहा पाउने मनको हिस्सालाई संज्ञा स्कन्ध भनिन्छ। यो पनि छिनछिनमै परिवर्तन भइरहेको हुन्छ र अनित्य हुन्छ। घ. संस्कार स्कन्ध। पहिलेका अनुभवहरूको आधारमा मनमा परेको छापको सङ्गालोलाई संस्कार स्कन्ध भन्दछन्। यसले प्रत्येक नयाँ अनुभवलाई तोडमरोड गरेर ढाँचा दिने काम गर्दछ। यसरी ताजा स्वच्छ अनुभवलाई ढाँचा दिने कामलाई अभिसंस्कार गर्ने भनिन्छ। संस्कार स्कन्धको काम नै अनुभूतिलाई अभिसंस्कृत पार्ने या ढाँचा दिने या छाप लगाउने या चस्मा लगाउने हो। त्यसैले संस्कारहरूको पोकोले जकडिएको मनले निर्मल सत्यलाई देख्न या चिन्ने सम्भावना हुँदैन। तैपनि संस्कार स्कन्धलाई विशुद्ध पार्दै लैजान र अन्त्यमा गएर यिनीहरूको पकडबाट मुक्त हुन भने सकिन्छ। जे होस्, त्यस्ता छापहरूको मानसिक हिस्सालाई संस्कार स्कन्ध भनिन्छ। यो पनि अनित्य नै हुन्छ, निरन्तर प्रभावित भइरहेको हुन्छ। ङ. विज्ञान स्कन्ध। हाम्रो मनको होस या थाहा पाउने पक्षलाई विज्ञान स्कन्ध भनिन्छ। विज्ञान स्कन्धले विषय यानि आलम्बनलाई जान्दछ। विज्ञान नहुने हो भने कुनै पनि विषय या आलम्बन र त्यसका विशेषताहरू र अन्य कुनै कुरा पनि महसुस हुँदैनन् र हामी जड या निर्जीव ढुङ्गा जस्तो हुन्छौँ। त्यसैले विज्ञान भनेको होस, चित्त या चेतन नै हो। तर यसले संज्ञाले जस्तो विशेषतालाई थाहा पाउने काम गर्दैन। यो पनि छिनछिनमा आलम्बनसँगै परिवर्तन भइरहन्छ र अनित्य हुन्छ। यति पाँच स्कन्धहरू नै एक व्यक्ति पुद्गलका सम्पूर्ण पक्षहरू हुन्। प्रतिसन्धि यानि गर्भसँग जोडिने काम भइसकेपछि यी पाँचै स्कन्धहरू विकास हुन थाल्छ। अर्को भाषामा भन्दाखेरि नाम र रूपको विकास हुन थाल्छ। त्यसकारण यहाँ नाम रूप भनेको गर्भमा चित्त पसेपछि भ्रूणको अवस्था हो। विज्ञान प्रतिसन्धि चित्त भएपछि त्यसकै कारणले यो नाम रूपको अवस्था आउँछ। त्यसैले विज्ञान प्रत्ययम नाम रूपम भनेर सूत्रहरूमा भगवान बुद्धले बताउनु भएको छ। षडायतन। षड भनेको छ र आयतन भनेको ढोका हो। त्यसैले षडायतन भनेको विज्ञानले चित्तले थाहा पाउने अथवा विषयहरूमा प्रवेश गर्ने छवटा ढोकाको समूह हो। सामान्य अवस्थामा मानवका छवटा इन्द्रियहरू विकसित हुन्छन् र भ्रूण एक विकसित बच्चाको रूपमा आइपुग्छ। यी छवटा इन्द्रियहरू नै उक्त छवटा द्वार या ढोका हुन् जसमार्फत मनको सम्बन्धित विषयहरूसँग सम्पर्क हुन्छ। ती हुन् काय शरीर, श्रोत्र कान, जिह्वा जिब्रो, घ्राण नाक, चक्षु आँखा, मन। अघि बताइएका नाम रूप, चित्त र शरीर मिलेको भ्रूणको कारण छवटा आयतनहरू बन्दछन्। त्यसैले नाम रूप प्रत्ययम षडायतनम भनिन्छ। स्पर्श। स्पर्श भनेको सम्पर्क या छोइनु हो या आपसमा सम्बन्ध हुनु हो। छवटा आयतनसित तिनीहरूका आफ्ना आलम्बनहरूको सम्पर्क हुनु स्पर्श हो। माथिका छ आयतनहरूलाई आध्यात्म आयतन, भित्री आयतन भन्दछन्। यिनीहरूसँग सम्पर्कमा आउने वस्तु विषयलाई बाह्य आयतन, बाहिरी आयतन भन्दछन्। तिनीहरू हुन् स्पृष्टव्य, छोएर थाहा पाइने खस्रो मसिनो वस्तु, शब्द आवाज, रस स्वाद, गन्ध, रूप, धर्महरू मनले थाहा पाउने सम्पूर्ण मानसिक कुराहरू। यसरी जम्मा 12 आयतन हुन्छन्। तिनीहरूको आपसमा सम्बन्ध हुनु नै स्पर्श हो र यो नै विभिन्न विषयहरूसँग भएको चित्तको सम्पर्क हो। षडायतन विकसित भइसकेपछि जन्म हुन्छ र स्पर्श पूर्ण रूपमा चल्न थाल्छ। पेटभित्र रहँदा सबै आयतनहरूसँग पूर्ण रूपले स्पर्श हुन पाएको हुन्न। जन्मिएपछि त्यो सुरु हुन्छ। त्यसैले सामान्यतया जन्मेपछिको अवस्थालाई स्पर्श भनिन्छ। सूत्रहरूमा षडायतन प्रत्ययम स्पर्श भनेको यही हो। यसरी छ छ आयतनको सम्पर्कबाट आएको स्पर्श सहितको चित्त विज्ञान 6 किसिमको हुन्छ। तिनीहरू हुन् काय विज्ञान, श्रोत्र विज्ञान, जिह्वा विज्ञान, घ्राण विज्ञान, चक्षुर विज्ञान र मनोविज्ञान। यिनीहरूलाई षड विज्ञान भन्दछन्। यसरी जम्मा जम्मी 18वटा कुराहरू हामीसँग हुन पुग्छन् र हुन्छन्। 6 आध्यात्म आयतन, 6 बाह्य आयतन र 6 विज्ञान, यिनीहरूलाई 18 धातु भनिन्छ। हामीले अनुभव गर्ने सम्पूर्ण कुराहरू यिनै 18 धातुभित्र पर्दछन्। यसरी स्पर्श भएपछि त्यसकै कारणले वेदना पैदा हुन्छ। वेदना भनेको अनुभव हुनु हो। हामीले बोलीचालीको भाषामा वेदना भन्दाखेरि पीडा भन्ने बुझ्दछौँ, तर यहाँ वेदना भन्नाले जस्तोसुकै अनुभवलाई पनि बुझ्नुपर्छ। आँखा, कान इत्यादि इन्द्रिय आध्यात्म आयतनको आफ्नो आलम्बन थाहा पाउने वस्तुसँग सम्पर्क स्पर्श हुनुको कारणले हामीलाई तीन किसिमका अनुभवहरू हुन सक्छन्। तिनीहरू नै वेदना हुन्। त्यसैले वेदनाहरू तीन किसिमका हुन्छन्। 1. सुख वेदना, सुख दिने रमाइलो लाग्ने अनुभव। 2. दुःख वेदना, दुःख दिने झर्को लाग्ने अनुभव। 3. उपेक्षा अथवा अदुखा सुखा वेदना, न दुःख भएको न सुख भएको तटस्थ खालको अनुभव। यीमध्ये कुनै न कुनै वेदनाहरू हामीलाई भइरहेकै हुन्छन्। स्पर्शको कारणले यी वेदनाहरू भइरहन्छन्। त्यसकारण स्पर्श प्रत्यया वेदना भनिन्छ। तृष्णा, वेदनाको कारणले तृष्णा आउँछ। सुखा वेदना रहेछ भने राग आइहाल्छ, दुःखा वेदना रहेछ भने द्वेष आइहाल्छ, उपेक्षा या अदुखा सुखा वेदना रहेछ भने मोह आइहाल्छ। यिनै राग, द्वेष र मोह भनेकै तृष्णा हुन्, जुन कुरा हामीले पहिले नै बताइसक्यौँ। त्यसैले भगवानले वेदना प्रत्यया तृष्णा भनेर उपदेश दिनुभएको छ। उदाहरणको लागि एउटा केटाले राम्री युवतीलाई झलक्क देख्यो। उसले देख्नु चक्षु आँखाद्वारा रूपको स्पर्श हो। त्यो स्पर्श भएको कारणले उसमा सुखा वेदना पैदा हुन्छ, अर्थात् उसलाई राम्रो या आनन्द लाग्छ। त्यही सुखा वेदना अनुभव भएको कारणले नै उसमा फेरि फेरि त्यही युवतीलाई हेरिराखौँ भन्ने चाहना पैदा हुन्छ। त्यो नै राग नाम गरेको तृष्णा हो। त्यो तृष्णा बारम्बार पैदा भइराख्यो भने उसलाई फेरि हेर्न प्रयत्न गर्नुपर्ने या खोज्दै उसको पछि लाग्नुपर्ने अवस्था आउँछ। त्यो स्थितिलाई उपादान भनिन्छ, अर्थात् तृष्णा प्रत्यय मुपादानम। हामी 12 निदानका बाँकी अंशहरू अर्को एपिसोडमा प्रस्तुत गर्नेछौँ। हस् त, आजलाई यति नै। र आज यस वाचनबाट जति पनि पुण्य हासिल भएको छ त्यसलाई सम्पूर्ण सत्वहरू सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्दछौँ। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्वेष जरारुजा मृत्युर्महोर्मि सङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।